निर्माण खारेज गर। सम्पूर्ण उत्पीडित जाति जनजाति एक हौँ।
यो कलाको माध्यमबाट जुन खालको प्रतिरोध भइराखेको छ यहाँ।
तिम्रो कम्पनी र तिमी प्रति पनि नागरिकहरूले चाहिँ आफ्नो विद्रोहको चाहिँ विद्रोह पुर्याउनु पर्ने अवस्था हुन्छ। त्यो सन्देश पनि हामी दिन चाहन्छौँ।
ताप्लेजुङको कुरा चाहिँ यहाँ सिंहदरबारमा सुनाउनको निमित्त चाहिँ हामी आज यहाँ सडकमा आएको छौँ।
आदिवासी कला शक्तिशाली छ र यसबाट समग्र आदिवासी जनजाति कलाकार मित्रहरूले पनि
जहिलेसम्म सामाजिक न्याय प्रत्याभूत हुँदैन, जहिलेसम्म आदिवासीले आफ्नो अधिकारहरू प्राप्त गर्दैनन्, जहिलेसम्म जल जङ्गल जमिनको चाहिँ आफ्नो स्वामित्व ग्रहण गर्दैनन्, तहिलेसम्म आन्दोलन जारी रहन्छ।
उसको चोर औलोले नै हो उसलाई पहिलो पटक आदिवासी माटो लुट्न सिकाएको, आदिवासीको मुटु लुच्न सिकाएको। त्यही चोर औलो थियो जसले उसलाई नाकहरूको धार निहाल्न सिकायो।
मुकुमलुङमा सैन्यकरण बन्द गर। आदिवासीहरूको अतिक्रमित भूमि फिर्ता गर। आदिवासीहरूको अतिक्रमित भूमि फिर्ता गर। आदिवासीहरूको अतिक्रमित भूमि फिर्ता गर। प्रदेशको नाम कोशी खारेज गर। प्रदेशको नाम कोशी खारेज गर। प्रदेशको नाम कोशी खारेज गर। सरकारबाट अन्याय र उपनिवेशीकरण गरिएका समुदाय र आन्दोलनको गठबन्धन जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। पहिचानको आन्दोलन जारी छ। पहिचानको आदिवासी आन्दोलन जारी छ। पहिचानको आन्दोलन जारी छ। साथीहरू, अब यसै गरी हाम्रो यो आजको विरोध अतिक्रमण बन्द गर। मुन्दुम स्थलको अतिक्रमण बन्द गर। मुकुमलुङमा केबल कार निर्माण खारेज गर। मुकुमलुङमा केबल कार निर्माण खारेज गर। गिरफ्तार गरिएका 3 योद्धा बिना शर्त रिहाई गर। गिरफ्तार गरिएका 3 योद्धा बिना शर्त रिहाई गर। जनपद र सशस्त्र प्रहरी मुकुलुङबाट फिर्ता गर। जनपद र सशस्त्र प्रहरी फिर्ता गर। मुकुलुङमा सैन्यकरण बन्द गर।
र तपाईँहरूले ब्यानरमा लेखेको प्रश्न देखिरहनु भएको छ, मुकुलुङमाथिको उपनिवेशीकरण ज्यादती र अतिक्रमण बन्द गर, नो केबल कार, नाफाखोर कमिसन खोरहरू जसरी चाहिँ त्यहाँ दमन गरिराखेको छ र सांस्कृतिक विकासको लागि भूमिको
सम्पूर्ण पहिचानवादी एक हौँ। जनपद र सशस्त्र प्रहरी मुकुलुङबाट फिर्ता गर। मुकुलुङमा सैन्यकरण बन्द गर। मुकुमलुङमा सैन्यकरण बन्द गर। सम्पूर्ण जाति जनजाति उत्पीडित जनजाति एक हौँ। सम्पूर्ण उत्पीडित जाति जनजाति एक हौँ। सम्पूर्ण पहिचानवादी एक हौँ। सम्पूर्ण पहिचानवादी एक हौँ। मुकुमलुङमा केबल कार निर्माण खारेज गर। मुकुमलुङमा केबल कार निर्माण खारेज गर। युएनडिप लागू गर। युएनडिप लागू गर। मुकुमलुङमा सैन्यकरण बन्द गर। मुकुमलुङमा सैन्यकरण बन्द गर।
पक्नुहोस् त हजुर, अलिकति ठेकाउनुहोस् त। यो कलाको माध्यमबाट जुन खालको प्रतिरोध भइराखेको छ यहाँ केबल कारको विरुद्ध र मुकुमलुङ आस्थालाई, मुकुमलुङ चुम्लुङलाई चाहिँ जोगाउने सिकाउनु हो।
कलाकारहरूले निकै राम्रो ढङ्गले प्रतिरोध गरिराख्नु भएको छ। हामी हेरौँ यहाँदेखि।
सरकारलाई किनेर केबल कार जबरजस्ती बनाएर त्यहाँका जनता, त्यहाँको भूमिपुत्रहरू विरुद्ध तिमीले चाहिँ अतिक्रमण निरन्तर राख्ने हो भने तिम्रो कम्पनी र तिमीप्रति पनि नागरिकहरूले चाहिँ आफ्नो विद्रोहको चाहिँ विद्रोह पुर्याउनु पर्ने अवस्था हुन्छ।
उपनिवेशकारी अतिक्रमणकारी मुकुमलुङ छोड, मुकुमलुङ मुन्दुमी आस्थाको स्थल संरक्षण गर, मुकुमलुङ आस्थाको स्थल संरक्षण गर, मुन्दुमी स्थलको अतिक्रमण बन्द गर, गिरफ्तार गरिएका तीन योद्धा बिना शर्त रिहाई गर, गिरफ्तार गरिएका तीन योद्धा बिना शर्त रिहाई गर,
त्यो सन्देश पनि हामी दिन चाहन्छौँ।
चाहिँ ताप्लेजुङमा जुन मुकुमलुङमा हामी 6-7 वर्ष अगाडिदेखि सङ्घर्ष गरिराखेको छौँ, त्यसमा चाहिँ मुकुमलुङलाई संरक्षण गर्ने हाम्रा जुन योद्धाहरू हुनुहुन्छ, त्यहाँको स्थानीय चाहिँ हाम्रो चाहिँ आदिवासीहरू लिम्बूहरू हुनुहुन्छ, उहाँहरूलाई हिरासतमा चाहिँ निर्मम तरिकाले कुटपिट गरेर चाहिँ थुनिएको छ र तिनीहरूको रिहाईको लागि पनि हो।
अतिक्रमणकारी मुकुमलुङ छोड, मुकुमलुङ मुन्दुमी आस्थाको स्थल संरक्षण गर, मुन्दुमी स्थलको अतिक्रमण बन्द गर। हाम्रा योद्धा साथीहरू, अब हामी बिस्तारै मार्च पासमा हुनेछौँ।
र अर्को चाहिँ यहाँनिर चाहिँ जुन सांस्कृतिक रूपमा पवित्र ठाउँहरूमा चाहिँ हामीले चाहिँ एकदमै धेरै चाहिँ के भन्छ त्यसमा चाहिँ अतिक्रमण गरिएको छ।
संयमित ढङ्गले हामी हिँड्नेछौँ, सबै गोलबद्ध भएर हिँड्नेछौँ। हामीले कसैलाई असर पुर्याउने छैनौँ। हाम्रो आन्दोलन एकदमै शान्तिपूर्ण रहनेछ।
त्यहाँ चाहिँ एउटा विकासको नाममा चाहिँ विनाश गरिँदैछ, त्यहाँ प्रकृतिको विनाश हुँदैछ, वातावरण दूषित बनाउँदैछ र सांस्कृतिक र पर्यटनको ठाउँलाई चाहिँ आस्थाको ठाउँलाई चाहिँ पवित्र रूपमा राख्न दिनको निमित्त र यसले चाहिँ एउटा विश्वमै एउटा चाहिँ राम्रो क्षेत्र चिनाउनको लागि चाहिँ हामीले जुन सङ्घर्ष गरिराखेको छौँ त्यो सङ्घर्षको लागि हो।
शान्तिपूर्ण तरिकाले नै हामी हाम्रो यातायातहरू पनि व्यवस्थापन गर्दै जानेछौँ। कोही अशक्तहरू हुनुहुन्छ भने यातायातको व्यवस्थाको लागि पनि हाम्रा स्वयंसेवक साथीहरूले व्यवस्था गर्नुहुनेछ। हामी बिस्तारै अगाडि बढ्नेछौँ।
र अर्को चाहिँ जसरी चाहिँ पाथिभरा भनेर चाहिँ नामाकरणलाई चाहिँ अतिक्रमण गरेको छ, त्यहाँ चाहिँ मुकुमलुङ नाम हो र मुकुमलुङ नामाकरणै कायम होस् भनेर लागिरहेको छौँ।
मार्च पास हो यो। हामी नयाँ बानेश्वरको नजिकै पुगेर यसलाई कोर सभामा परिणत गर्नेछौँ। कोर सभामा हाम्रा धेरै विद्वत व्यक्तिहरूले सम्बोधन गर्नुहुनेछ।
र अर्को एपिएफहरू पनि गइरहेको छ त्यहाँनिर, हामीले त्यहाँ जहाँ सुरक्षा चाहिँ आफैले भइरहेको छ, त्यो सुरक्षा नभएको कारणले गर्दाखेरि चाहिँ त्यो एपिएफहरूलाई पनि ब्याक होस् भनेर हामी गरिरहेको छौँ।
त्यहाँ साहित्यिक र कविताहरू पनि धेरै सुनिनेछ जो मुकुमलुङसँग सम्बन्धित रहनेछ। ओके।
र अर्को कुरा कार्तिक चाहिँ 23 गते चाहिँ त्यहाँनिर चाहिँ एउटा मेसिन चलाउने हिसाबमा चाहिँ हाम्रो दोहोरो भिडन्त भएको थियो, त्यतिखेर चाहिँ एउटा मजदुर मान्छे काटिएको छ जो अहिले चाहिँ खतरो बच्चामा छ।
उपनिवेशकारी अतिक्रमणकारी मुकुमलुङ छोड,
हामीसँग आज घाइते योद्धा हामीसँग यहाँ आउनुभएको छ चन्द्र महाजन, जो यसमा लागिराख्नुहुने योद्धा, उहाँहरूको मुद्दा दर्ता गरिएन।
उपनिवेशकारी अतिक्रमणकारी मुकुमलुङ छोड,
यो कानुन हामी किन विपरीत छ, हामीले के गरिराखेको छौँ, कानुन हामीले कहाँ खोज्नु पर्यो भने यसलाई खबरदारी गर्न चाहिँ ताप्लेजुङको कुरा चाहिँ यहाँ सिंहदरबारमा सुनाउनको निमित्त चाहिँ हामी आज यहाँ सडकमा आएको छौँ र हामी सबै खालको चाहिँ ऐक्यबद्धता गर्नको निमित्त सबैले सडकमा भएको छ।
मुकुमलुङ मुन्दुमी आस्थाको स्थल संरक्षण गर, मुन्दुमी स्थलको अतिक्रमण बन्द गर,
र आज हामी गीत मार्फत, कविता मार्फत र विशेष चाहिँ हाम्रो समुदायभन्दा बाहिरको समुदायको ऐक्यबद्धताको चाहिँ मन्तव्यहरूसहित चाहिँ हामी एउटा कोर सभामा परिणत हुँदा शान्तिपूर्ण तरिकाले चाहिँ सम्पन्न गरिरहेका छौँ।
मुन्दुमी स्थलको अतिक्रमण बन्द गर, गिरफ्तार गरिएका तीन योद्धा बिना शर्त रिहाई गर, गिरफ्तार गरिएका तीन योद्धा बिना शर्त रिहाई गर,
यसै साथमा चाहिँ पूर्वको 9वटा जिल्लाहरूमा चाहिँ सदरमुकाम केन्द्रित पनि कोर सभाहरू हुँदैछ।
जनपद र सशस्त्र प्रहरी फिर्ता गर,
यदि तिनजना मान्छे पक्राउहरू चाहिँ बिना शर्त रिहाई गरेन भने हामी भोलिबाट उहाँहरूलाई चाहिँ बन्दको पनि हामी अभियान गर्नेछौँ।
जनपद र सशस्त्र प्रहरी फिर्ता गर।
यसैले चाहिँ ध्यान आकर्षण गराउनको लागि हामी सडकमा आएको छौँ।
हाम्रा नेतृत्वका साथीहरूले अगाडि यो बाटो खुलाउनको लागि समन्वय गरिदिनुहोस्।
यहाँ सबैजनालाई नोगेन र हामी मुकुमलुङ सङ्घर्ष गर्नको लागि र संरक्षण गर्नको लागि लागिरहेको कुराहरू फेरि यहाँलाई अवगत गराउन चाहन्छु।
त्यहाँ हाम्रो बाटो छेकिएको छ जस्तो। हामी हाम्रो साहित्यहरू सुनाउनेछौँ, हाम्रा कुराहरू त्यहाँ गर्नेछौँ। त्यहाँ एकदमै धेरै हाम्रा चाहिँ साथीहरूले सम्बोधन गर्नुहुनेछ। उपनिवेशकारी अतिक्रमणकारी मुकुमलुङ छोड, उपनिवेशकारी अतिक्रमणकारी मुकुमलुङ छोड, मुकुमलुङ मुन्दुमी आस्थाको स्थल संरक्षण गर।
सेभ मुकुमलुङ, यो मुकुमलुङ भूमिको रक्षाको लागि कलाको माध्यमद्वारा यसरी प्रदर्शन भइराखेको छ। अहिले हामी यो के भन्छ माइतीघर मण्डलाबाट नयाँ बानेश्वरतर्फ चाहिँ हामी गर्दैछौँ। अलि तन्काउनु पऱ्यो ब्रदर, अलि तन्काउनु पऱ्यो। यस्तो छ यो आदिवासी कला अभियन्ता साथीहरू, इन्डिजिनियस आर्ट एक्टिभिस्ट, उहाँहरूको एउटा संस्था पनि छ यो आर्ट्स नेपाल, र अर्को चाहिँ याक्थुङ चोसङ जम्बो। उहाँहरूको चाहिँ प्रयासमा कलाकार साथीहरूले यसरी मुकुमलुङ भूमिको पक्षमा, आदिवासीहरूको भूमिको पक्षमा, आदिवासीहरूको संस्कार संस्कृति र पहिचानको पक्षमा यसरी कलाको माध्यमद्वारा निरन्तर रूपमा प्रतिरोध गरिराख्नु भएको छ। उहाँहरूको सङ्घर्ष जारी छ।
र उहाँहरूले चाहिँ सृजनात्मक रूपमा अत्यन्त सशक्त ढङ्गले प्रतिरोध गरिराख्नु भएको छ र यो खालको सृजनात्मक प्रतिरोध बिरलै मात्र हुने गर्छ। र यो चाहिँ हेर्दा सामान्य देखिए पनि यसको सार, यसको अर्थ, यसले बोकेको मुद्दा र विचार चाहिँ निकै निकै नै शक्तिशाली सशक्त छ। उहाँहरूले यसरी नै काम गरिराख्नु भएको छ। र कलाकार साथीहरू जसले कलालाई सामान्यतया पुरानो भाष्यहरूले निर्माण गरेको कलाको परिभाषालाई, त्यो भाष्यलाई भत्काउँदै महलहरूबाट, बन्द कोठाहरूबाट, हलहरूबाट, ग्यालरीहरूबाट उहाँहरूले कलालाई यसरी चाहिँ प्रतिरोधको रूपमा सडकमा ल्याउनु भएको छ। जनतासँग संवादमा हुनुहुन्छ। कलाद्वारा प्रत्यक्ष रूपमा जनताको मुद्दा उठाउने, आदिवासीहरूको मुद्दा उठाउने, उत्पीडितहरूको मुद्दा उठाउने, उत्पीडितहरूको, शोषितहरूको, राज्यबाट चाहिँ दमित शोषितहरूको चाहिँ यसरी मुद्दा उठाइराख्नु भएको छ। र यो सृजनात्मक प्रतिरोध कलाको माध्यमबाट भइरहेको यो प्रतिरोध, यो सन्देशको हिसाबले, सारको हिसाबले र सौन्दर्यको हिसाबले निकै सशक्त, निकै शक्तिशाली छ। र यसबाट समग्र आदिवासी जनजाति कलाकार मित्रहरूले पनि सिक्नुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यसले निकै ठुलो अर्थ बोकेको छ, यसले निकै ठुलो, निकै ठुलो अर्थ बोकेको छ। तपाईँसँग एकछिन बाइक हुन्छ यस्तो छ, यो निकै राम्रो, निकै नै राम्रो चाहिँ यो खालको प्रतिरोध भइरहेको छ भने यता अगाडि प्ले कार्ड बोकेको प्रदर्शन साथीहरू अगाडि बढिरहेको छ। हामीले उता लाग्दैछ भने यो अलिकति पछाडि पनि ठुलो सङ्घर्षमा छ। अहिले भर्खर कस्तो छ, निकै अर्थपूर्ण, निकै सारपूर्ण र कलात्मक र अत्यन्त शक्तिशाली। यहाँ मेरो अगाडि अहिले हाम्रो गोविन्द छन्त्यालजी अभियन्ता हुनुहुन्छ, आदिवासी अभियन्ता एवं योद्धा हुनुहुन्छ। तपाईँ यो आजको आन्दोलनमा खास किन र कसरी आइपुग्नु?
विकासको नाममा मुक्कुम्लुङ ऐतिहासिक सांस्कृतिक मुन्दुमी जुन भूमि छ, जुन लिम्बू आदिवासीहरूको ऐतिहासिकतासँग गाँसिएको भूमि हो, त्यसमा चाहिँ अहिलेको वर्तमान सरकार ओली प्रधानमन्त्री नेतृत्वको सरकार, प्रदेश हिक्मत कार्की नेतृत्वको प्रदेश सरकार र अमिर मादेन जुन स्थानीय सरकारका मेयर छन्, उनीको डिजाइनमा सेटिङमा अहिले जुन खालको ज्यादती भइरहेको छ र हामी जस्तै अभियन्ता साथीहरूलाई जसरी गिरफ्तार गरिएको छ, त्यो गिरफ्तार गरिएको विरुद्धमा चाहिँ यो आन्दोलन हो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ आफ्नो भूमि र संस्कृति, सभ्यता र प्रकृतिको संरक्षणको लागिको यो आन्दोलन हो। तर विकासको नाममा जथाभावी प्रकृतिलाई नष्ट गर्ने, संस्कृतिलाई नष्ट गर्ने, त्यहाँको वन्यजन्तु, त्यहाँका चाहिँ तपाईँको बहुप्रजातियुक्त जल जङ्गल जमिनसँग गाँसिएका विभिन्न कुराहरूलाई जसरी चाहिँ ध्वंस गरिएको छ विकासको नाममा, त्यसको संरक्षणको यो आन्दोलन हो। त्यसैले यो वातावरणको दृष्टिकोणले, जलवायु परिवर्तनका दृष्टिकोणले अथवा मानव अधिकारका दृष्टिकोणले अथवा हामीले जल जङ्गल जमिनलाई अथवा भूमिलाई अथवा वनलाई, जङ्गललाई संरक्षण गर्नुपर्छ भन्ने यो आन्दोलन हो। त्यसो भएको हुनाले म जस्ता अभियन्ता साथीहरू यो आन्दोलनमा जोडिएको कुरा हो। यो त्यो दोस्रो कुरा हुन्छ। तेस्रो कुरा चाहिँ लोकतन्त्रमा अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जनताले लडेर ल्याएको व्यवस्थामा जुन खालको ज्यादती गरिराखेका छ, हिजो पञ्चायतकालीन समय जस्तै, राणाकालीन समय जस्तै, राजाकालीन समय जस्तै, अहिले जुन यिनी छोटे राजाहरूले जसरी त्यो खालको चाहिँ ज्यादती र बर्बरपूर्ण हाम्रा अभियन्ताहरूलाई चाहिँ कुटपिट गर्ने, थुन्ने, जुन एउटा मानव अधिकार, राजनैतिकको नागरिकको एउटा राजनैतिक अधिकार हुन्छ, त्यो अधिकार जुन कुण्ठित गरिरहेका छन् अहिले लोकतन्त्रमा चाहिँ एउटा खालको पर्फर्मेटिभ डेमोक्रेसी जस्तो अथवा रूपमा डेमोक्रेसी देखिन्छ तर सारमा डेमोक्रेसी देखिँदैन र सबै सेटिङमा कमिसनखोर, यो चाहिँ दलालहरूको विरुद्धको आन्दोलन पनि हो यो। किन भन्दा कमिसन गर्ने, सेटिङ गर्ने, सेक्युरिटी फोर्सेसलाई दुरुपयोग गर्ने, किनभने सेक्युरिटी फोर्सेसले त हामी नागरिकहरूको कर खाएको, करको तलब खाने हो नि, तिनीहरूलाई दुरुपयोग गरेर जसरी प्रदेश सरकार, सङ्घ सरकार, स्थानीय सरकारले जसरी अहिले ज्यादती गरिरहेको छ, त्यसको विरुद्धको आन्दोलन हो। त्यसो भएको हुनाले हामी अभियन्ताहरू यो आन्दोलनमा अथवा विभिन्न ब्यानरमा कलाकार।
साथीहरू, आर्टिस्ट साथीहरू अथवा कवितामा वाचन गर्ने साहित्यकार साथीहरू यो आन्दोलनमा जोडिएको हो।
यो आन्दोलन अलिकति फरक र सृजनात्मक पनि देखियो होइन, कलाको प्रस्तुतिको हिसाबले पनि। तर राज्यले त निरन्तर रूपमा जुन आदिवासीहरूमाथि जुन एकात्मक नस्ली सोच बोकेको राज्य सत्ताले दमन गरिराखेको छ, तपाईँको यो आन्दोलन चाहिँ अब हाम्रो यो सङ्घर्ष चाहिँ कहिलेसम्म जान्छ?
अब यस्तो हुन्छ, जहिलेसम्म सामाजिक न्याय प्रत्याभूत हुँदैन, जहिलेसम्म आदिवासीले आफ्नो अधिकारहरू प्राप्त गर्दैनन्, जहिलेसम्म आदिवासीले आफ्नो भूमिको रक्षा गर्नका निमित्त जहिलेसम्म जल जङ्गल जमिनको चाहिँ आफ्नो स्वामित्व ग्रहण गर्दैनन्, तहिलेसम्म आन्दोलन जारी रहन्छ। चाहे त्यो अमेरिकाको आन्दोलन होस्, अब चाहे त्यो तपाईँको अस्ट्रेलियाका हो, चाहे त्यो न्युजिल्यान्डको माउरीहरू लडेको सांसदमा लडेको आन्दोलनहरू हो, होइन, यो सबै सबै खालको आन्दोलनहरू चाहिँ लाई हामीले संसारको आदिवासी आन्दोलनलाई हेऱ्यौँ अथवा भूमिको रक्षाको आन्दोलनलाई हेऱ्यौँ अथवा प्राकृतिक संरक्षणको आन्दोलनलाई हेऱ्यौँ भने यो आन्दोलनले चाहिँ जब आफ्नो स्वामित्व समुदायमा अधिकार जबसम्म प्राप्त हुँदैन अथवा आदिवासीले जबसम्म आफ्नो स्वशासन, स्वायत्तता, आत्मनिर्णयको अधिकार, भूमि प्राकृतिक स्रोत साधनमाथिको जुन स्वामित्व र आफ्नो अपनत्व र आफ्नैले स्वशासन प्राप्त गर्दैनन् तहिलेसम्म यो आन्दोलन चाहिँ जारी रहन्छ। त्योसँग गाँसिएको आन्दोलन हो यो। त्यसैले यो आन्दोलन त नोकोसीसँग गाँसिएको आन्दोलन हो अथवा हाई टेन्सन लाइन अथवा हाइड्रो पावरहरूले जसरी समुदायलाई उठीबास लगाएको छ त्यस्तो खालकोसँग गाँसिएको आन्दोलन हो। त्यसैले यो आन्दोलन चाहिँ बृहत रूपमा चाहिँ यो केबल कारे जुन पुँजीवादी दलाले विकास छ त्यसको विरुद्धको आन्दोलन हो सारमा भन्दा चाहिँ।
ल, धन्यवाद तपाईँलाई विचार राखिदिनु भयो र हामी निरन्तर सङ्घर्षमै हुनेछौँ।
धेरै धेरै धन्यवाद। धन्यवाद।
तपाईँले आफ्नो परिचय छोटोमा राख्नु होला र तपाईँहरूको यो आर्टको आजको जुन खालको प्रतिरोध देखिन्छ यसको बारेमा अलिकति भनिदिनुहोस् त मित्र।
म चाहिँ, मेरो नाम चाहिँ मेघ लिम्बू।
हजुर।
म चाहिँ याक्थुङचो भन्ने एउटा हाम्रो लिम्बूहरूको के भन्छ नाम चाहिँ लिम्बू उस भयो याक्थुङचो। अनि के भन्छ हाम्रो चाहिँ, म चाहिँ फेरि आर्ट्रीमा र हाम्रो यो कामको लागि चाहिँ हामी सुभाषजीको त्यो Parkhang studio, print making studio, Yakthungcho वा आर्ट्री भनौँ न, यो उस बनाउनमा चाहिँ संलग्न भइरहेछ।
अनि यो खालको अवधारणा, यो खालको कन्सेप्ट, यो खालको जोखिम किन उठाउनु भयो त? कलाकारहरू सडकमै आउने कुरा कसरी यस्तो भयो?
होइन, कलाकारको जोखिम भन्ने होइन कि हामीले हाम्रो मिडियम मात्रै फरक हो, गर्ने चिज त सबैले एउटै त हो नि। अब आदिवासीको पक्षमा कि विपक्षमा भन्ने त हुन्छ नि धेरै मान्छे त होइन। अब विपक्षलाई विपक्षको अनुसार कुरा गर्ने हो, पक्षकोले पक्षको। तर हाम्रो मिडियम चाहिँ आर्ट भयो होइन, त्यो हिसाबले चाहिँ हाम्रो मिडियम चाहिँ आर्ट हो। अब इस्युहरू सबै हाम्रो त्यही कुराहरू नै गरिरहेको नि त, हिँड्दै जाउँ न है।
अनि यो अब जस्तो भाष्य के छ भन्दाखेरि कलाकारहरू चित्रकारहरू भनेको त तपाईँको चाहिँ महलमा रहने, महलको लागि सजावटको लागि चित्र चाहिँ कोर्ने होइन, यस्तो खालको शान्त वातावरणमा रहने, बन्द कोठाभित्र बसेर काम गर्ने भन्ने बुझिन्छ, सामान्य भाष्य त्यो छ। तपाईँहरूले त त्यसलाई भत्काएर आउनुभयो नि, किन यहाँसम्म आइपुग्नु, किन सडकसम्म आउनुभयो?
होइन, मेन चिज त दरबारीय कला, त्यो कोर्ट आर्टिस्ट भएर अथवा कोही त्यो अब के भन्छ पुँजीवादी उसको के भन्छ भएर बस्नुभन्दा आफ्नो मुद्दाको कुरा उठाउँदा त अब त्यहाँ सीमित भएपछि त हाम्रो मुद्दा त उठाउन सकिँदैन। मेन चिज त त्यो हो नि त। हामी आफ्नो पक्षको आफ्नो अधिकारको लागि लड्ने हो भने हामीले त्यही अनुसार कुरा गर्नुपर्ने हुन्छ नि त। त्यो अब कोठामै मात्रै बस्ने, त्यहीँ गर्ने, अब काम पनि त्यस्तो खालको गर्नेको अब त्यस्तै मान्छेहरूसँग गएर सोध्नुभयो अझ त्यसको आउँछ होला एन्सर।
होइन, मैले भनेको तपाईँहरू किन यसरी सडकमै आउनुपर्ने कारण किन बन्यो?
मैले तिनीहरूलाई होइन, मैले त्यो मान्छे, त्यो समुदाय अथवा त्यो जो जो त्यसरी गर्छ त्यसको कुरा गर्नुभन्दा पनि हामीले चाहिँ आफ्नो मुद्दा, आफ्नो विषयवस्तु, आफ्नो अतिक्रमित भूमिदेखि लिएर अधिकार हरेक कुराहरू अहिले राज्यले चाहिँ आदिवासीहरूलाई चाहिँ आफ्नो भूमिबाट विस्थापित गरिरहेछ, आफ्नो सेक्रेड ल्यान्डमा चाहिँ अतिक्रमित गरिरहेछ अथवा जबरजस्ती सैन्यकरण गरिरहेछ होइन। त्यसमा चाहिँ चुप लागेर बस्ने कुरा आउँदैन नि त। हाम्रो त त्यही अघि भने जस्तै सबै मुद्दा हामीले गरिरहेको, हामीले रिसर्च गर्ने, हामीले बुझ्न खोजेको हाम्रो पुर्ख्यौली कुराहरू, हाम्रो आफ्नो संस्कृति, आफ्नो पहिचान, आफ्नो सार्वभौम सत्तालाई बुझ्दै जाँदाखेरि त हामीले गर्ने त्यही हो। तर मिडियम चाहिँ आर्ट भयो। आर्टमा पनि हाम्रो आदिवासी यी हाम्रो आफ्नो अभिव्यक्ति कस्तो खालको छ त आर्ट भन्नाले भिजुअल मिडियमहरू पनि त्यो अनुसार पनि हाम्रो आर्टको फर्महरू चाहिँ चेन्ज हुन्छ क्या।
अनि यो खालको
अर्को त प्रतिरोधै गर्नलाई त फेरि सडकमै आउनु पऱ्यो नि त अहिलेको जस्तो उसमा त होइन। म कोठामा बसेर आफ्नो त्यो प्रतिरोधको काम गर्छु भनेर त हुँदैन नि त अहिलेको जमानामा होइन। त्यही प्रतिरोध भइरहेको ठाउँमा होइन, प्रोटेस्ट भइरहेको ठाउँमा कसरी हामीले पनि आफ्नो के भन्छ अभिव्यक्तिलाई अथवा माध्यमलाई लिएर चाहिँ हामी कसरी त्यसमा चाहिँ सहयोग अथवा सहकार्य अथवा के भन्छ सहकार्य अथवा के भन्छ त्यसलाई सपोर्ट गर्न सकिन्छ आफ्नो समुदायलाई भन्ने हो क्या।
अनि यो तपाईँको चाहिँ यसरी तपाईँहरू प्रत्यक्ष सङ्घर्षमै सडकमै उपस्थित हुँदाखेरि सङ्घर्षरत जनताको फिल्डमै पुगेर सँगसँगै चाहिँ यसरी प्रतिरोध गर्दाखेरिको अनुभूति केही सुनाउनुहोस् न, कस्तो हुँदो रहेछ यसको जनतासँगको यसको सम्प्रेषण संवाद कस्तो हुने रहेछ?
जनता भन्दा नि हामी आफै एक हिसाबले समुदायकै मान्छे एउटा सदस्य हौँ नि त। हामी त्यो कम्युनिटीसँग सम्बन्धित छौँ, हामी त्यसरी जोडिएका छौँ होइन। सांस्कृतिक धार्मिक आइडेन्टिटी अब विभिन्न खालको पहिचानले गर्दा भूमिसँग सम्बन्धित भएर होइन, हामीले अब सुन्दै आएको पहिलाको पुर्खाहरूदेखि होइन कसरी चाहिँ बिस्तारी पहिला पनि होइन, अहिले मात्रै लुटेको होइन नि त, पहिल्यैदेखि राज्यले चाहिँ दमन गरिरहेछ, शोषित गरिरहेछ, भूमिबाट विस्थापित गरिरहेछ, भूमिलाई कब्जा गरिरहेछ होइन। त्यस्तो खालको उस हुँदा त यो विषयवस्तु नै अहिले त भूमिमै गएर ग्राउन्ड लेभलमै गएर जो जहाँ जुन ठाउँमा हो त्यो कम्युनिटीसँग बुझ्न त जानु परिहाल्छ नि त्यहाँ। अब आफ्नोमा हुँदा त अब त्यो के भन्छ
अनि यो तपाईँहरू यसरी प्रत्यक्ष सङ्घर्षमा जोडिनु हुँदाखेरि सङ्घर्षमा रहेका फिल्डमा रहेका जनताको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
होइन, प्रतिक्रिया भन्दा नि यस्तो विषयवस्तु चाहिँ कम्युनिटीको मुद्दा हो क्या।
बुझेँ। त्यो कम्युनिटीको तपाईँहरूको कसो?
त्यस्तोमा कम्युनिटीको मुद्दामा चाहिँ जो चाहिँ फिल्डमा लडिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ, हामीले अलिकति पनि हामी पनि छौँ है भनेर सपोर्ट गर्दाखेरि धेरै नै हौसला सपोर्ट हुन्छ क्या।
अच्छा अच्छा अच्छा। भनेको यो खालको सङ्घर्ष तपाईँहरूको कहिलेसम्म हुन्छ? यो खालको
यो त अब राज्यले जहिले दमन गर्ने नीति छ, यो राज्य जहिले यस्तो के भन्छ ब्राह्मणवादी राज्य सत्ताले जबसम्म यस्तो गरिरहेको छ तबसम्म यो कहिलेसम्म राज्य चाहिँ यस्तरी लाग्छ त्यहीसम्म त्यो सङ्घर्ष त गरिराख्नु पऱ्यो नि त होइन।
जहिलेसम्म दमन हुन्छ होइन?
हामीले गर्छौँ, हामीभन्दा अगाडिको पुस्ताले गर्यो, हामीभन्दा पछाडिको पुस्ताले पनि गर्ला। त्यो के भन्छ यसको निरन्तरता चाहिँ अब इतिहास हेऱ्यो भने छँदैछ। अब यो अहिले नै टुङ्गिने कुरा पनि होइन यो, किन
भनेको तपाईँहरूको यो खालको प्रतिरोध, सृजनात्मक प्रतिरोध, कलाको माध्यमबाट भइरहेको प्रतिरोध निरन्तर अगाडि जान्छ होइन?
होइन यो निरन्तर त जानु परिहाल्यो नि। अब नयाँ पुस्ताले अर्कै खालको यही हाम्रो आदिवासीसँगको सम्बन्धित समस्याहरू अर्कै खालको हुन्छ अथवा राज्यले अर्कै नीतिले चाहिँ सिध्याउन खोज्छ होला होइन, त्यही अनुसारको अब पछिल्लो पुस्ता त्यसरी लाग्छ होला। अहिले चाहिँ हाम्रो पुस्तालाई चाहिँ यसरी सिध्याउन खोजिरहेछ, त्यही अनुसार हामी लागिरहेछौँ।
हुन्छ, तपाईँले आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो, धारणा राखिदिनु भयो। यात्रा संवादको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। नगेन थुजेचे।
हुन्छ धन्यवाद, हुन्छ धन्यवाद। ल नौगे।
स्थल अतिक्रमण बन्द गर, मुन्दुमी स्थल अतिक्रमण बन्द गर। आदरणीय मित्रहरू, अब हामी कोण सभातिर लाग्दैछौँ। केही समय हाम्रो यहाँ कोण सभा हुनेछ। यसको लागि म सञ्चालनार्थ किराँत याक्थुङ चुम्लुङका महासचिव आदरणीय निरन्ती तुम्बापोज्यूलाई यहाँ निम्त्याउँछु। यहाँहरूको एकदम स्वागतार्थ तालीको बिचमा आउँदै हुनुहुन्छ किराँत याक्थुङ चुम्लुङका महासचिव निरन्ती तुम्बापो।
आउनुभएका सम्पूर्ण सङ्घर्षले सहयोग गर्न आउनुभएका सम्पूर्ण योद्धा, नेता, अभियन्ता, कलाकार सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र किराँत याक्थुङ चुम्लुङको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र नगेन व्यक्त गर्न चाहन्छु। त्यसै गरेर फिबख्या जो हामीले माइती घर मण्डला भनेर अतिक्रमण गरिरहेको फिबख्यादेखि चाहिँ अतिक्रमण भइरहेको राष्ट्रव्यापी रूपमा हाम्रो भूमिलाई अतिक्रमण गर्ने सम्पूर्ण हामी पीडित समूहहरू हामी आज यहाँ भेला भएका छौँ। यहाँहरू सबैजनालाई म हार्दिक आभार व्यक्त गर्दै हामीसँग मुक्कुम्लुङ आन्दोलन 6-7 वर्षदेखि हामी सङ्घर्षमा छौँ।
सङ्घर्षमा मुक्कुम्लुङ संयुक्त सङ्घर्ष समिति, मुकुमलुङको केवलकार खारेजी सङ्घर्ष समिति, किराँत याक्थुङ चुम्लुङ, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ, मुक्कुम्लुङ ताङसेप, त्यसै गरेर पछिल्लो समयमा प्रदेश नम्बर 1 को पुनर्नामाङ्कन।
एउटा कुरा बुझ्नुहोस्, म यहाँबाट खड्गप्रसाद ओली, यहाँबाट रमेश लेखक, यहाँबाट त्यो लोकतन्त्रको गणतन्त्रको आन्दोलन गर्ने जति पनि राजनीतिक दलहरू छन् नेपालको, उहाँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूलाई भोलिको पुस्ताले अध्ययन गर्दाखेरि, इतिहास केलाउँदाखेरि तपाईँहरूलाई राणाकालीन राणाहरू भनेर अध्ययन गर्ने कि एउटा नस्लवादी चिन्तन बोकेका नेताहरू भनेर अध्ययन गर्ने कि कसरी गर्ने? तपाईँहरूमा यति पनि सोच्ने नैतिकता छ कि छैन? यो प्रश्नहरू म उहाँलाई गर्न चाहन्छु खड्गप्रसाद ओलीलाई। शेरबहादुर देउवालाई बिचरा त्यसै बसिरह होला त्यो कोठामा, होइन?
कवि मोक्तान थेवालाई अनुरोध गर्न चाहन्छु।
लासो सेवारो अभिवादन। यो दलाल, यो नस्लीय र एकात्मक राज्य सत्ताले निरन्तर रूपमा यो देशका उत्पीडित आदिवासी जनजातीय राष्ट्रहरूमाथि र तिनीहरूको भूमि संस्कृतिमाथि अतिक्रमण गरिराखेको छ, लुटिराखेको छ। हामी निरन्तर सङ्घर्षमा छौँ। त्यसको पछिल्लो उदाहरण मुक्कुम्लुङ हो, जो याक्थुङ आदिवासी समुदायको शिर आस्थाको केन्द्र, जसलाई कुल्चिरहेको छ, जसको शिर छेदन गरेर ढाल्न खोजिरहेको छ। यो पुँजीवादी दलाल व्यवस्थाको काँधमा बन्दुक राखेर आदिवासीहरूमाथि प्रहार गरिराखेको छ। यसको विरुद्धमा त्यहाँ याक्थुङ आदिवासी समुदायका जनताले निरन्तर सङ्घर्ष गरिराख्नु भएको छ। तर सङ्घर्षरत आदिवासी जनतामाथि यो राज्यले बर्बर र आताताई चाहिँ दमन गरिरहेको छ। राज्यको आतङ्क निरन्तर जारी छ र हाम्रा साथीहरूले गिरफ्तार गरिराखेका छन्, धरपकड गरिरहेका छन् र विभिन्न खालको धाक धम्कीहरू दिइराखेको अवस्था छ। त्यसका बावजुद पनि हामी निरन्तर आफ्नो भूमि, आफ्नो सांस्कृतिक पहिचान र आस्थाको लागि लडिराखेका छौँ र त्यसको एउटा उदाहरण अहिले हामी यहाँ छौँ। यो प्रतिरोध सङ्घर्ष, यो सङ्घर्षको मार्च, यो प्रतिरोध सङ्घर्ष यो राज्य सत्ता र एकात्मक व्यवस्था विरुद्धको यो खबरदारी हो, प्रतिकार हो र प्रतिरोध हो। र राज्यले समयमा बेलामा यो कुरा सुनेन भने यो अघि एउटा साथीले भन्नुभएको जस्तो अब यो सडकबाट यो आन्दोलन उठेर सडक र सत्तासम्म पुग्नेवाला छ। र यो शासकहरूलाई खबरदारी गर्दै यो हिजो मासिन्य बनाएको पुर्खाको मासिन अस्वीकार गरेको एउटा प्रतिनिधि पात्र म यति बेला यहाँ छु र एउटा तामसालिङबाट मैले यो मुकुमलुङको यो सङ्घर्षमा ऐक्यबद्धता जनाउँदै मैले आफ्नो कविता प्रस्तुत गर्न अनुमति चाहेँ। मेरो कविता यस्तो छ। मेरो कविताको शीर्षक तानाशाहको चोर औलो। र म एउटा कुरा चाहिँ दाबीका साथ के भन्छु भने चोर औले शासकका नयाँ अवतारीहरू नै छन् अहिलेको शासकमा पनि। अहिलेको सत्ता र राज्य सत्तामा तिनै चोर औले शासकका नयाँ नयाँ अवतारीहरू छन्, तिनीहरूको विरुद्धको कविता हो यो। आजभन्दा ठिक 303 वर्ष पहिले, आजभन्दा ठिक 303 वर्ष पहिले एक चोर औले शासकको जन्म भयो। 27 गते आउँदैछ। उसँग चोर औलो थियो, उसँग चोर औलो थियो, जसरी तपाईँसँग छ, मसँग छ, हामी सबैसँग छ, हामी सबैका पुर्खासँग थिए। ऊ सधैँ दाहिने हातको चोर औलो सोझ्याउँथ्यो, सिधा 90 को कोण बनाएर सोझ्याउँथ्यो र दिव्य उपदेश दिन्थ्यो, दिइरहन्थ्यो। चोर औँलालाई औधी प्रेम गर्थ्यो ऊ। उसको परम आदर्श, उसको एकमात्र विचार, सिद्धान्त र मार्गदर्शन त्यही औलो थियो। दाहिने हातको चोर औलो ठिङ्ग उभ्याएपछि ऊ भित्र अभूतपूर्व विश्वास जागेर आउँथ्यो, अदम्य साहस उर्लेर आउँथ्यो। ऊ आफूलाई सम्राट घोषणा गर्थ्यो। ऊ मात्रै चोर औलो देख्थ्यो, चोर औलो चिन्थ्यो, चोर औलो चुम्थ्यो, चोर औलो पुज्थ्यो। मायाले सुमसुम्याउँदै चोर औलो बाहेकको औँलालाई औँला मान्दैनथ्यो। बाँकी औँलाहरू भनेका चोर औलोको दुश्मन हुन् भन्थ्यो। घोप्टो पारेर बेसरी कस्थ्यो, औँलाहरूको ढाड टेकाएर चोर औँलालाई ठिङ्ग उभ्याउँथ्यो। चोर औलो उसको टाउको थियो, श्रीपेच थियो। चोर औलो बिना त ऊ बाँच्ने कल्पनासम्म पनि गर्न सक्दैनथ्यो, जित्ने कल्पनासम्म पनि गर्न सक्दैनथ्यो। ऊ चोर औलोको दास थियो। उसको चोर औँलाले नै हो उसलाई, उसको चोर औलोले नै हो उसलाई पहिलो पटक आदिवासी माटो लुट्न सिकाएको।
आदिवासीको मुटु लुच्न सिकायो। त्यही चोर औलो थियो जसले उसलाई मितेरी साइनोको झेली चिठी लेख्न लगायो, बालुवामा हतियार लुकाउन सिकायो, आदिवासी पुर्खाहरूको टाउको काटेर बगायो। त्यही चोर औलो थियो जसले उसलाई नाकहरूको धार निहाल्न सिकायो। त्यही चोर औलो थियो जसको आदेशमा आदिवासी भाषा मास्यो, कला संस्कृति पर्व मास्यो, धर्म मास्यो, स्वत्व मास्यो। त्यही चोर औलो थियो जसको आदेशमा उसले मनुको शस्त्रलाई, जसको आदेशमा उसले मनुको शास्त्रलाई अस्त्र बनायो, वर्ण बनायो, जात बनायो, एक भाषा एक धर्मको पासो बनायो, मान्छेलाई दास बनायो, जनतालाई रैती बनायो, जेल बनायो, नेल बनायो, फाँसीको तखता बनायो। त्यही चोर औलो दर्शनको अथाह प्रयोगपछि, त्यही चोर औले दर्शनको अथाह प्रयोगपछि निर्दोषीहरूको रगतको आहाल बन्यो, लासहरूको चाङमाथि सिंहासन बन्यो र एक क्रूर तानाशाह जन्मियो। त्यही तानाशाहले एक दिन आफैले राष्ट्रपिता घोषणा गर्यो। चोर औलो, उसले चोर औलो सोझ्याउँदै भन्यो, मेरा साना दुःखले आर्जिएका मुलुक होइन। 303 वर्षपछि, ठिक 303 वर्षपछि उही चोर औले तानाशाहको शालिग सामुन्ने उभिएको छु। जय जयकार छ चोर औले शासकको वरिपरि। केही भिडबाट सिधा सोझ्याएर माझी औला घोषणा गरिरहेको छु, यो मुलुक सबैभन्दा पहिले यो माटोको सबैभन्दा पुराना मानिसको रगतले रङ्गिएको मुलुक हो, रगतले रङ्गिएको मुलुक हो। धन्यवाद। थुजेजी।
खोल अतिक्रमण बन्द गर,